नेपालको शाश्वत दैविक र वैदिक हिन्दू राष्ट्रको मान्यतालाई समाप्त पार्ने कुरा नै डिप स्टेटको खेल थियो। यसकारण म तपाईहरूलाई निवेदन गरौँ, मैले अघि पछि पनि भन्ने गरेको छु, बेलायती सेनामा नेपालको हिमाली क्षेत्रमै बस्ने नागरिकहरू 200 वर्षभन्दा अगाडिदेखि भर्ना भइराखेका छन्। त्यो 200 वर्ष अगाडिदेखि परमवीर चक्र पाए होला, के के पाए होला, भिक्टोरिया क्रस पाए होला, तर पनि अहिले ब्रिटिस सेनामा भर्ना गर्नका लागि नेपालमै आएर किन युवाहरू लानुपर्छ? बेलायतमै बसेका पनि त नेपालीहरू छन् नि, तिनीहरूका पनि छोराछोरी छन्, ती सेनामा किन भर्ना हुँदैनन्? कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर भने। हाम्रो तपोभूमि, यहाँको हावा पानी प्रकृति र त्यो खाएर बनेको वीरतापूर्ण रगत, त्यो रगत बेलायतमा बसेर जन्मिँदैन, पैदा हुँदैन। त्यसैले वीरभोग्या वसुन्धरा, राज्य सत्ता बलियाले खाने, दुब्लाले हिसाब राख्ने। अब अहिले निर्वाचनको कुरा गर्नुभन्दा अगाडि म पूर्वाग्रही हुन सक्छु र मलाई पूर्वाग्रही हुनुमा पश्चाताप छैन। यो गणतन्त्रको अन्तिम निर्वाचन हो भन्ने मेरो निष्कर्ष छ। मेरो निष्कर्ष सत्य हुन पनि जरुरी छैन। यो संविधान आएपछि 2074मा पहिलो निर्वाचन भयो। अगाडि बोल्ने आदरणीय विद्वान साथीले पनि कुरा राख्नु भएको छ। नेकपा एमाले र माओवादी भएर दुई तिहाईको सरकार बन्यो। त्यो दुई तिहाईको सरकार कहाँ बन्यो? तपाईले सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु भयो। निर्वाचनको परिणाम चाहिँ राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने राजनीतिक शक्तिलाई मत दिनुभयो। जसले 17,000 नेपाली जनताको शहादत गर्यो उसैलाई तपाईले चारचोटि प्रधानमन्त्री बनाउनु भयो। अहिले 76 जनाका शहादतका जिम्मेवारहरू मात्रै नेपाल सरकारको निगरानीमा होलान्, त्यसको बारेमा पनि समय रह्यो भने म टिप्पणी राखौँला।
Krishna Kumari Lama.
यसै कारणले गर्दाखेरि हाम्रो यो किन त मैले यो कुरा यहाँहरू समक्ष निवेदन गरेँ भने 2074मा भएको निर्वाचनमा 68% नेपाली जनताले मत हाले, त्यसमा एमाले र माओवादीको बहुमत रह्यो। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्थे, होइन। 2077 पुस 5 गते नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता समाप्त गर्नुभयो। यो तपाईहरूलाई उदेक लाग्यो भने म खुसी हुन्छु। किन? म प्रधानमन्त्री, म नेपाली जनताको दुई तिहाई बहुमत लिएर आउने, मैले विघटन गरेको प्रतिनिधि सभा, म संवैधानिक परिषदमा बसेर नियुक्ति गरेको न्यायाधीश र अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्ने हो भने नेपाली जनताको सम्प्रभु सत्ता अदालतमा छ कि जनतामा छ? के गर्नुभएको थियो? त्यति मात्रै होइन, त्यति त गर्नुभयो। त्यति गरेपछि अहिले 79मा निर्वाचन गर्नुभयो, नेपाली जनताले 61% मात्रै मत हाले, 7% नेपाली जनताले मतदान गरेनन्, अथवा घट्यो पहिलेभन्दा। र त्यो 61% नेपाली जनताले 79 सालमा मतदान गरेको पनि पछिल्लो मलाई लाग्छ 2081 असार 15-16 गते तत्कालीन शेरबहादुरजी र केपी शर्मा ओलीजी भएर दुई ठुला राजनीतिक दलले सरकार जे बनाउनु भयो, भदौ 23-24 गते पतन भएको सरकार पनि दुई तिहाईको थियो नि, ठिक हो? दुई तिहाईका कुरा गर्दैछु म अहिले, दुई तिहाईको दम्म नपाल्नु होला भन्न खोजेको मात्रै हो मैले। अनि अब अहिले 82 सालमा चुनाव हुँदाखेरि 58% मात्रै नेपाली जनताले मतदान गरे भने नेपाली जनताको यो राज्य प्रणालीप्रतिको वितृष्णा कहाँबाट आयो?
कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। अघि माओवाद अथवा च्याङकाइसेक अथवा सी जिनपिङवाला कुरा जे जे प्रसङ्गवश उठे होलान्, तर अहिले 17,000 नेपाली जनताको शहादत गरेर प्रतिनिधि सभामा आएका तत्कालीन राजा ज्ञानेन्द्रले पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभामा राजा ज्ञानेन्द्र नै एउटा त्यस्तो राजा हो जसले नेकपा एमालेको बराबरमा पुष्पकमल दाहालजीलाई पहिले प्रतिनिधि सभाको सदस्य बनाइदियो। त्यो चाहिँ यदि अहिलेको जस्तो दलपति भएको भए त्यो प्रतिनिधि सभा कसले पुनर्स्थापित गर्थ्यो? अहिले मैले राष्ट्रपति भन्दैन, दलपति भन्ने गर्छु, त्यो पनि कुरा समय रह्यो भने गरौँला। अनि अहिले 82 सालमा चुनाव हुँदाखेरि नेपाली जनताको यो व्यवस्थाप्रतिको मोहभङ्ग मात्रै होइन, 12 बुँदे समझदारी गर्ने सम्पूर्ण राजनीतिक दल समाप्त भए। मधेसवादी पनि समाप्त भए, पहाडवादी पनि समाप्त भए, जेजेवादी समाप्त भए। तर मत कसले प्राप्त गर्यो? घन्टी। अब घन्टी चर्चमा बजाउने हो कि मन्दिरमा बजाउने हो त्यो कुरा बाँकी छ। यसकारणले गर्दाखेरि अब अहिले 2/3 बहुमत भनेर जे भन्ने गरेको छ, 1,99,03,679 मतदाता भएको ठाउँमा 1,99,00,000 मात्रै मत, चान्चुन मात्रै मतपत्र मत खसेको छ। 56वटा राजनीतिक दलले भाग लिएका छन्, 6वटा दल मात्रै प्रतिनिधि सभामा पुगेका छन्। अनि त्यो सर्वहाराको अधिनायकवाद मान्ने 8वटा पार्टीले 23 लाख मत पाएको छ, घन्टी पार्टीको एक्लै 51 लाख मत छ। भनेदेखि 12 बुँदे समझदारी गर्ने कोही जेलमा छन्, कोही सिङ्गापुरमा छन्, कोही अहिले धुलो चाट्दैछन्। भनेपछि यो संविधान अब बाँकी छ कि छैन? अब फेरि 2/3 कुरा तपाईँहरू जे गर्दै हुनुहुन्छ, अहिले यो संविधान अन्तर्गत 2/3 अन्तर्गत हामीले मत पायौँ जे भने पनि तपाईँले पाउनु भएको मत 51,23,000 चान्चुन मात्रै हो भने 51,23,000ले अब तपाईँ 3 करोड नेपाली जनतालाई शासन गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ मैले 2/3 पाएँ। तर मैले सधैँ भन्ने गर्छु, बहुलवादमा आधारित बहुदलीय व्यवस्था भनेको बहुमतभित्रको अल्पमत, अल्पमतभित्रको बहुमतको बहुमतीय सरकार हो, नेपाली जनताको बहुमतको होइन। त्यसैले गर्दाखेरि अब अहिले तपाईँले घन्टी बजाएर त आउनुभयो, धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गर्नका लागि चाहिँ 108 धर्मगुरु, 108 बटुक र शङ्ख पनि बजाउनुभयो। तपाईँले शङ्ख बजाएर बटुक राखेर धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गर्न मिल्थ्यो? मिल्थ्यो भने यो कसरी धर्मनिरपेक्ष भयो? मिल्दैन थियो भने तपाईँ यो संविधानको प्रधानमन्त्री कसरी हो? हो, तपाईँले शपथ ग्रहण गराउनु भयो भने रामचन्द्र पौडेलजी तपाईँ दलपति राष्ट्रपति, तपाईँ हिन्दू राष्ट्रवादी हो कि तपाईँ गणतन्त्र नेपालको प्रधानमन्त्री के अरे राष्ट्रपति हो? छ कहीँ? कहाँबाट सुरु गर्ने? थिति रीति पद्धति प्रणाली पात्र चरित्र के चाहिँ बाँकी छ? यो अवस्थामा अब तपाईँ अहिले सरकारमा त हुनुहुन्छ, सरकारमा आउनु हुँदाखेरि तपाईँले हिजो भन्नुभएको छ माघ 5 गते जनकपुरमा बालेनजीले आफ्नो निर्वाचनको बारेमा सम्बोधन गर्दा अबदेखि जनकपुरका जनता पशुपतिनाथको दर्शन गर्नभन्दा बाहेक अरू काममा काठमाडौँ जानु पर्दैन। अनि जनकपुरबाट आउने हिन्दू धर्मका अनुयायीहरू पशुपतिनाथको दर्शन गर्न आउने र दिल्लीबाट आउने हिन्दूवादी जनता पशुपतिनाथको दर्शन गर्न आउने एउटै बनाएको हो तपाईँले? होइन भने तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री हो भने जनकपुरका जनता केन्द्रमा अधिकार माग्न नआएर कहाँ जान्छ? देश बाँकी राख्नु भएको छ।
अनि गगन थापाजी तपाईँले भाषण गर्नुभयो, म त मधेस र पहाड जोड्न आएको भनेर। मधेस र पहाड त फुटाउनु भएर छ नि। अनि तपाईँ मधेस र पहाड जोड्न आएको मान्छे, सङ्घीयताका ठुल्ठुला नारा लगाउने उपेन्द्र यादवहरू अब फेरि उनीहरू पनि 17 जनाको हत्याराको रूपमा कारबाहीमा आउने हुन् कि एउटा तराईवादी दल प्रतिनिधि सभामा छैन। यो नेपाली जनताको संविधान होइन रहेछ नि। अघि पनि भारतले नाकाबन्दी गरेको कुरा अब धेरैचोटि आइराखेका छन्। अहिले सजिलो छ, तपाईँलाई मन लाग्यो भने मैले भनेको भन्नुहोस्, होइन तपाईँलाई अलि अप्ठ्यारो भयो भने आजकल एआईले बनाउँछ नि, त्यस्तो कुरा हो यो वरिष्ठजी, यसो भन्नु हुँदैन भनेर। नेपालमा निर्वाचन टुङ्गिँदा नटुङ्गिँदै, नतिजा टुङ्गिँदा नटुङ्गिँदै बालेनजी र रविजीलाई कतिचोटि बधाई दिनुभयो भारतीय प्रधानमन्त्रीजीले, त्यो आफ्नो ठाउँमा होला। केपी शर्मा ओलीजी पनि दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो, कतिचोटि भारत भ्रमणको लागि बिन्ती जाहेर गर्नुभयो होला, के के भयो होला त्यो हामीलाई थाहा छँदैछ। तर अहिले उहाँले के भन्नुभयो भने अब भुटान, बङ्गलादेश, श्रीलङ्का यी सबै नेपाल मिलेर भारत, अखण्ड भारत बन्नेछ, युद्ध गर्नु पर्दैन भन्नुभयो। के भने यो दुई तिहाईको सरकारले यो प्रतिवाद गर्यो भनेपछि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। अहिले कार्की आयोगको प्रतिवेदन आयो नि, कार्की आयोगको प्रतिवेदन भदौ 24 को प्रतिवेदनै आएन। लुगा लाउँदैमा मान्छे नाङ्गो हुँदा कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ नि। त्यसैले तपाईँलाई लुगा लगाइदिएको थियो 23 र 24 को घटनाको छानबिन गर्नका लागि, तपाईँले 23 गते मात्रै लुगा लाउनुभयो, 24 गते लाउने प्रयासै गर्नु भएन। किन? किनभने तपाईँलाई यो पुगेन, त्यो पुगेन आदि इत्यादि। तपाईँ त्यो गर्न सक्नुहुन्न थियो भने किन 23 र 24 को जिम्मेवारी लिनुभयो? लिनुहुन्थ्यो भने तपाईँले त त्यो जिम्मेवारीमा आउनुभन्दा अगाडि नै अमुक मान्छेहरूलाई त यिनीहरू हेलिकप्टर चढेर भागे, यसलाई मार्नुपर्ने, काट्नुपर्ने, के के गर्नुपर्ने भनेर तपाईँले भन्नुहुन्थ्यो। अनि तपाईँको नैतिकतामाथि प्रश्न उठेको थियो। अब ती कुराहरू धेरै नगरौँ, फेरि धेरै नैतिकताका कुरा गऱ्यो भने नैतिकताकै नैतिकता जाला भन्ने पिर हुन्छ के। अहिले तपाईँले प्रतिवेदन ल्याउनु भएको छ। म अब कानुनको विद्यार्थी, बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो हुन्छ के। अहिले तपाईँले नेपालको फौजदारी संहिताको धारा 181 र 182 त्यो तपाईँले चार्ज लगाउँदाखेरि भदौ 23 र 24 गतेको घटना हुँदा उपत्यकाका प्रहरी प्रमुख रहेका चन्द्र कुबेर, के अरे अहिलेका कार्की, दानबहादुर कार्की त्यो प्रहरी प्रमुख हुनुहुँदो रहेछ। उहाँलाई तपाईँले कसुरदार चाहिँ देखाउनु भयो, तर उहाँलाई चाहिँ तपाईँले कारवाही नगरेर प्रहरी महानिरीक्षक बनाउनु भयो। तपाईँसँगै प्रतिवादी देखाइएका रमेश लेखक र खड्गप्रसाद ओलीलाई चाहिँ थुन्नुभयो। अब थुन्नु त भयो 181 भनेर, यो फेरि यो खड्गप्रसाद ओलीलाई थुन्यो कोनि के थुन्यो भनेर रिस गर्ने र माया गर्नेहरूले बुर्कुसी नमारे हुन्छ के। यो फौजदारी संहिताको दफा 181 ले के लेख्छ भने लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने। दुई तिनवटा कुरा यो आम जनता समक्ष पुगोस्। लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने, ज्यान मर्नु नहुने होइन नि, मार्नु नहुने। अब केपी शर्मा ओली र रमेश लेखकलाई तपाईँले यो दफा लगाएपछि 23 गते त्यहाँ गोली चल्दाखेरि केपी शर्मा ओली र रमेश लेखक थिए, त्यसलाई मार भन्यो। के हेलचेक्र्याइँ काम गरेर अमुक मान्छेलाई मार भन्यो? जब मैले मार्नु भनेपछि त जसलाई म मार्न खोज्दैछु त्यसलाई मैले चिन्या हुनु पर्यो नि। ती मरेका मान्छेहरू, मारिएका मान्छेहरू यो प्रधानमन्त्री र गृहमन्त्रीले चिन्छन्? चिन्दैनन् त। तर तपाईँले 182मा हेलचेक्र्याइँ गरेर 181मा लापरवाहीपूर्ण काम गरेर भन्नुभयो।
एउटा मान्छे दुईचोटि मर्छ? लापरवाही गरेर पनि त्यही मर्यो, हेलचेक्राइ गरेर पनि त्यही मर्यो। यस्तो प्रतिवेदन हुन्छ भने यो प्रतिवेदन हो यो। अनि अब तपाईँले यो प्रतिवेदन त जे ल्याउनु भयो होला, अहिलेसम्म प्रतिवेदन सरकार किन सार्वजनिक गर्दैन? सुशीला कार्कीजीको सरकारले कुनै एउटा अमुक बाटोबाट आम सञ्चारमा यसलाई सार्वजनिक गरेको कारणले गर्दाखेरि नै हामी छलफल गरेका छौँ। अहिलेसम्म प्रतिवेदनै सार्वजनिक भएको छैन। जसको प्रतिवेदनै सार्वजनिक भएको छैन त्यो मान्छेलाई पक्रेर थुन्छ भए यो सरकार। के हो यो भनेको? त्यसैले राज्य हो यो भनेको, यो राज्यै होइन। अनि 23 गतेको घटनामा 19 जनाको मृत्यु भयो। अनि त्यो मृत्यु हुँदाखेरि प्रधानमन्त्री गृहमन्त्री जिम्मेवार छन् भन्यो। प्रहरीको मान्छेलाई त तपाईँले प्रमोसन गरेर आइजिपी बनाउनु भयो। ए बाबा, ज्यान मारेको अपराधी रहेछु म, मलाई चुनाव लड्नलाई किन पठाउनु भयो? कहाँ छ यो निर्वाचन आयोग? राज्य कहाँ छ? केपी शर्मा ओली त चुनाव लड्नु गयो त। त्यत्रो मान्छे मारेको अपराधीलाई चुनाव लड्न पठाउने को? अनि त्यसलाई मत दिनुपर्ने नेपाली जनताले। फेरि यसरी अहिलेको संविधानको धारा 266, संविधानको धारा 266 ले के भन्छ भने देशमा एउटा राष्ट्रिय सुरक्षा परिषद हुन्छ। राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री र प्रधान सेनापति हुन्छ। 23 गते त्यत्रो घटना भयो। अनि त्यो 23 गतेको 23-24 को घटना जे भन्नु, 23 को घटनामा केपी शर्मा ओलीजी लगायतका मान्छे सरकारमा थिए र उनीहरूमा मुद्दा लगाउनु पर्यो भने राष्ट्रिय सुरक्षा परिषदमा बसेका रक्षा मन्त्री, प्रधान सेनापति लगायतको जिम्मेवारी छ कि छैन? त्यो कमिटीमा बसेर मैले चाहिँ 181 र 82, हालाकि यो पनि टिक्ने होइन, भोलि अदालतबाट रिहाई हुने कुरा हो, किन 181 ज्यान मार्ने नियत इन्टेन्सन त्यो मान्छेलाई मैले चिनेकै छैन। तर पनि तपाईँले अहिले मुद्दा चलाउँदा सुरक्षा परिषदमा बसेका मान्छेलाई किन चलाउनु भयो? उनीहरूले चाहिँ कर्तव्य पुरा गरे त? फेरि मुद्दा त चलाउनु भयो, तपाईँले राज्य विरुद्धको कसुरमा मुद्दा चलाउनु भयो, राष्ट्रद्रोहको कुरामा कसुरमा मुद्दा चलाउनु भयो, सरकारी राष्ट्र विप्लवको विषयमा तपाईँले मुद्दा चलाउनु भयो। तपाईँ राजनीतिक पदको शीर्षस्थ व्यक्तित्व हुनुहुन्छ, तपाईँको हातमा सम्पूर्ण राज्यको बागडोर छ, अनि तपाईँ हेलचेक्र्याइँ गरेर रामेलाई मार्यो भनेर मुद्दा चलाउने, यो राष्ट्र हो, यो सरकार हो, यो प्रधानमन्त्री हो, यो गृहमन्त्री हो। अब प्रधानमन्त्रीजी शपथ ग्रहण गर्नुभयो। प्रधानमन्त्रीजीले शपथ ग्रहण गरेर जे जे कुरा भन्नुभयो होला, भन्नु भएन होला, अनि मैले धेरै ठाउँमा भनेको छु, अघि पनि कुरा आइसकेकै छन्। अनि देवादिदेव महादेव, हालाकि केपी शर्मा ओलीजी आफूलाई साम्यवादी कित्ताको भन्नुहुन्छ, उहाँले 100 केजी सुनको जलहरी त पशुपतिनाथमा चढाउनु भयो नि। अनि तिमी सर्वहाराको अधिनायकवाद मान्ने, गाई काट्न पाउनुपर्छ भन्ने मान्छेले गाईको दुध चढाउने शिवजीको टाउकामा सुनको जलहरी चढाउँदाखेरि तिमीलाई पशुपतिनाथले आशीर्वाद दिएको भए त फेरि प्रधानमन्त्री हुन्थ्यौ नि। आशीर्वाद दियो होला कि श्राप दियो होला, अहिले थुना बसेको बेला विचार गर्नु। अनि त्यसै गरेर अहिलेको प्रधानमन्त्रीजीले जे शपथ लिनुभएको छ, गीतामा भनिन्छ नराणाम च नराधिप, अर्जुन म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ भनेको छ। तपाईँ गीताको शपथ खाएर गणतन्त्रवादी कसरी हुन पाउनुहुन्छ? हो भने तपाईँले गीतामाथि न्याय गर्नुभयो कि अन्याय? अनि भगवान बुद्ध संसारले मानेका शान्तिका अग्रदूत, मैले त कहिलेकाहीँ हाम्रो राजा वीरेन्द्रलाई पनि 116वटा राष्ट्रले शान्ति क्षेत्र माने, त्यसकारण दोस्रो बुद्ध हुन् हाम्रो देशका भन्छु। तर भगवान बुद्ध पनि राजा शुद्धोधनका छोरा थिए नि। जहाँ राजसंस्था हुन्छ त्यहाँ भगवान पैदा हुँदो रहेछ, बुद्ध पैदा हुँदो रहेछ। त्यो देशका जनताले तपाईँलाई मत दिए, किन दिए? सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने शक्तिलाई मटियामेट पारेर तपाईँलाई भोट दिए भनेपछि अब तपाईँ यो संविधान अन्तर्गत जानुहुन्छ कि नेपाल 94% ओमकार परिवार जनताको विश्वास र नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित हुन्छ भनेपछि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताका लागि तपाईँ निर्वाचनमा जानुभयो। स्वर्णिम वाग्लेजी हिन्दू मान्ने र राजा मान्ने हो भन्ने मान्छे मेरो पार्टीमा नआउनु भन्नुभयो। अनि चुनावमा भोट माग्न जाँदा के के गर्नुभयो म तपाईँलाई दोहोऱ्याएर भन्दिनँ, तपाईँ मुनरो डक्ट्रिनवाला मान्छे, अघि कुरा आएको छ, म दोहोऱ्याउँदिनँ। अनि तर अहिले तपाईँलाई नेता हो भनेर घरमा बोलाएर टिका पनि लगाए, गाईको दुध पनि खुवाए, मन्दिरमा उ गरे माला पनि लगाएर पठाए। क्षमा चाहूँ शब्दको लागि। आमा मरिन् भने 12 दिन 13 दिन हामी क्रिया बस्छौँ, केपीजी पनि बस्नुभयो। तर माई मरिन् भने 13 दिन क्रिया बस्छौँ। माईको चाहिँ पिसाब खाइँदैन, गाईको चाहिँ पिसाब पनि खाइन्छ। गाईको दुध खाइन्छ र मुत पनि खाइन्छ, आमाको पिसाब चाहिँ खाइँदैन नि। त्यसैलाई काट्नुपर्छ भन्ने संविधानको शपथ ग्रहण गरेर आउने तिमीहरूको राज्य सत्ता अब टिक्नुपर्छ। यस कारणले गर्दाखेरि अहिले सिंहदरबार जलाउनेहरूका लागि बारेमा त सुदन गुरुङ मार्काका मान्छेहरू त केही कुरा गर्नुहुन्न त। मैले सार्वजनिक रूपमा धेरैचोटि भनेको छु, सिंहदरबार जलाउनका लागि राष्ट्रिय झन्डा भिरेर तपाईँहरू जानुभएको थियो। अहिले अगाडि कुरा सुन्दाखेरि पनि पश्चिमाहरूको डिप स्टेटवाला कुरा, आइपिएस कुरा, एमसिसीवाला कुरा जे जति आइराखेका छन्, अहिले त्यही राष्ट्रिय झन्डा भिरेर नेपाली जनतासँग भोट माग्दा राष्ट्र डढाउने अनुमति माग्या हो होइन भनेदेखि अब यो राज्य प्रणाली हामीले फेरि पात्र र चरित्रलाई गाली गर्छौँ। पात्र पद्धति प्रणाली, पात्र र चरित्र प्रणाली परिवर्तन नहुन्जेल तपाईँ खानुहुन्छ धतुरो, ए तँ बौलाउने कुरा नगर्नु भनेर मलाई गाली गर्नुहुन्छ। मलाई के गाली गर्छ सर, मेरो केही दोषै छैन, त्यो धतुरोलाई भन्न यार के के गर्ने भनेर। त्यसैले यो धतुरो खाएर कतिन्जेल सधैँ हुनुहुन्छ। शुभेच्छा कामना गर्छु। समय सिद्धियो, धन्यवाद।